फुल भिडियो स्किप नगरिकन हेर्नु होला। भक्कु कटिङ यो अगाडिको पाटा है, हाम्रो सिङ्गल फोल्डमा छ अगाडिको पाटा। 20 पोइन्ट लियो, 20 पोइन्ट लिने अनि आफ्नो छातीलाई त्यो कम्मरलाई चारले भाग गरेर राखेको छ यहाँ। यो कति राख्यौँ? छाती कति छ? 42को कति राख्यो?
10.5।
हाम्रो प्लस छैन है, छैन हो।
छैन
यहाँदेखि यता पनि 42 आउने, यहाँ पनि 42 आउनु पर्यो। 10.5।
तल चाहिँ छ।
कुम हाम्रो जति छ त्यति नै है। यहाँदेखि हाम्रो कम्मर लम्बाइ कति छ?
17
17। किनभने अलि लामै चाहिन्छ। यहाँदेखि हाम्रो बान्ने हो नि त। अब यहाँदेखि उता
यहाँबाट 11, यहाँबाट 9, प्लस 2 गरेको थिएँ।
कम्मरलाई चारले भाग गरेर प्लस 2 इन्ची जोड्ने हो नि त, जोडेको।
हजुर हजुर।
अनि त्यहाँबाट उता फेरि
4 भागमा
कम्मरलाई चारले भाग, यहाँदेखि यहाँ कम्मरलाई
4 भाग प्लस 2,
4 भाग प्लस 2 इन्ची।
त्यहाँबाट उता चाहिँ 9,
यहाँदेखि चाहिँ कम्मरलाई चारले भाग मात्रै 36, ट्याक्क सिलाइ भाग मात्रै बसेछ। ल ल यहाँ चिन्ह लगाइदिउँ। जोड्नु नै परेन, केही गर्नु परेन। अब यहाँदेखि यता
4, 3.5,
3.5 छ। छाती लम्बाइ कति छ? 12, 11.5।
11.5। हजुर।
त्यहाँबाट 1.5 इन्ची तल
यहाँबाट चाहिँ 3.5 जाने, यहाँबाट 2 इन्ची तल है,
हो, त्यहाँ त्यो 3.5, यता पनि 3.5, 1.5 इन्ची तल,
11.5,
11.5,
अनि यहाँबाट 1.5 इन्ची, यहाँबाट चाहिँ 3.5 जानु पऱ्यो।
1.5 इन्ची तल,
त्यो यस्तो
3.5 ठ्याक्क 7 इन्ची। ल अब यहाँभन्दा तल कति छ?
चाहिँ
छातीलाई कतिले भाग गर्ने छ? क्रिज कति छ? कम्मरलाई चारले भाग गरेको यहाँदेखि यहाँ सेन्टर पोइन्टबाट छातीलाई छले भाग गर्ने होइन। 42लाई कतिले भाग गर्दाखेरि 7 इन्ची आयो। 42लाई छले भाग गर्दाखेरि 7 इन्ची हो, त्यहाँ 11 इन्ची ट्याक्क छ। ल यहाँदेखि यहाँ त्यो बिचमा सिलाइ भाग जहाँ छ त्यहीँ
यति मात्रै कारण धेरै काट्यो भने क्याचेकुचे हुँदो रहेछ।
ठ्याक्कै यति त आफूले च्याप्न सकिहाल्छ नि।
यता चाहिँ नापेर गर्छ, 4 रहेछ, यो बरु यसरी गइदियो भने चाहिँ।
अब सिलाइ भाग राख हाफ इन्ची, हाफ इन्ची होइन, अलिकति पौने इन्ची जति राखिदियो। पछि धेरै जस्तो धेरै त हुँदैन होइन सिलाइ भाग, न 1 इन्ची राखिदियो नि त। ल सिलाइ भाग त्यो हाम्रो छातीको सिलाइ भाग। अब यहाँ क्रिज भयो, त्यो त हाम्रो तलसम्मै तान्ने हो नि त, त्यता त हाम्रो छैन।
बरु हाफ इन्ची सिधा राख्छ अहिले यसरी काटी कटिङ गर्दाखेरि।
हाफ इन्ची हो त्यो हाम्रो सिलाइको भाग। क्रिज बनाउनु पर्यो।
बल्ल बल्ल मिस भएर अघि यहाँ त अल्मलेको हो कि म त बुझेँ त्यो छ।
बुझेको छ कि छैन?
दुइटा क्रिज छ भने थाहा छ, तर मैले यहाँ र यहाँ भनेर बसिसकेँ अघि।
अर्को साइड है भयो। बुझेको छ? बुझ्नु पर्यो, बक्खु त अलिक गाह्रै हुन्छ नि। त्यहाँ एक लाइन त्यो हाफ इन्ची त्यो। ल अब यो क्रिज भयो है। यता र यता त अब आफूलाई सक्छ भने दिनु पर्दैन। अब गल्लापट्टि बनाउनु। कति गएको छ यहाँदेखि यहाँ? 3.5। यहाँ हाम्रो पट्टी आउँछ है यतापट्टि, अर्को कलरको पट्टी आउँछ। ठिकै छ। ल के गर्नु त्यो पर्दैन, त्यो सेप दिनु पर्दैन, हाम्रो अर्को कपडामा आउँछ नि त है। पुरा लम्बाइमा हाम्रो 2 इन्ची प्लस छ कि छैन? 2 इन्ची छ कि 2.5 इन्ची छ? 2 इन्ची छ। ठिक्क छ। ल कटिङ गर। अब सानो गजको भए चाहिँ हाम्रो यहाँबाट बिचबाट टक्क टक्क कटिङ गरेर यहाँ हाम्रो गाँस्ने हुन्थ्यो। अब यो ठुलो गजको छ, हामीले यहाँ गाँस परेको छैन है, 45 गजको भएको भएर। ल ठिकै छ। ल कटिङ अब बस पोइन्टबाट 1.5 इन्ची तल। ल हजुरहरू सिक्नु छ भने आउनु होला है। कटिङ गरौँ, कटिङ गर्नु ठिक छ। त्यो हाम्रो सिलाइ आएको नि त है। अनि हो त्यता आउने ठ्याक्कै यो दाहिने साइडको हुनुपर्छ यो पाटा।
देब्रे साइडमा त हाम्रो अर्को सानो पाटा आउँछ फेरि भित्र। ठ्याक्कै दाहिने पऱ्यो त। नबिर्सेको कुम ए काखी हल्का सेप जाऊ, अझ तल सेप। हो ठिक छ ल काट्नु। यहाँ क्रिज पनि हुन्छ क्या, राखे पनि ठिक छ नराखे पनि ठिक छ। अब कटिङ गर्नु, कटिङ गर्नु होइन त। बुझेन भने त झ्याउ हुन्छ। त्यसमा त होस्टेल बसिरह्यो, होस्टेल बसेर पनि बुझेन भने त धेरै नै गाह्रो। भोलिपल्ट गएर पसल खोलेर के भयो के भयो कता के गर्यो भन्ने भयो भने त झन् गाह्रो हुन्छ। अलिक ध्यान दिएर सिक्नुपर्छ त्यही। ल अब हाम्रो अगाडिको पाटा कटिङ भयो। ल हाम्रो सानो पाटा काट्नुपर्छ। ठिक छ ल यो नै भयो होइन त। अब देब्रे पाटा बनाउनु पर्छ सानो। यो भयो, यो काट्यो हामीले। अब यो काट्नु, यो सानो ब्याक बाँकी नै छ। जति लामो छ त्यति नै हुनु पऱ्यो। यहाँ हामीले फोल्डिङ गरेर सिलाउने हो। बन्दमा बनाउने, बन्दमा बनाए पनि यहाँसम्मै आउनु पऱ्यो नि त पुरै। यहाँदेखि यहाँसम्मै आउनु पऱ्यो। ल अब पछाडिको बनाउने, अनि त्यो सानो अगाडिको अहिले बनाउनु। कति राखेको छ?
59 प्लस 2।
59 प्लस 2 इन्ची है, ठिक छ। ल राखेको कुम हाम्रो 16 है। यहाँदेखि यहाँ कति गयो?
8.5।
8.5। यहाँ हाफ इन्ची, यहाँ 1 इन्ची है, यहाँ हाफ इन्ची माथि। अनि छाती 42, 1 इन्ची सिलाइ भयो। यहाँदेखि त 4 इन्ची, कति गयो? 5 इन्ची माथि, 5 इन्ची, तल 7 इन्ची। अनि यहाँ पनि क्रिसकै लो बनाउनु।
बनाउँदैछु।
त्यहाँ पनि कम्मरलाई 4ले भाग गरेर प्लस 2 इन्ची होइन त प्लस। यो बनाइरहेको छु, पछि यही भिडियो हेर्नु फेरि बुझेन भने। त्यहाँ पनि सिधै है, सिधै। मैले यहाँबाट ठ्याक्क छट्के छट्के देखिरहेको छु क्या, छट्के भएको छ। हो त्यहाँदेखि यहाँसम्म नाप्नु, तलबाट त्यहाँ नाप्नु त छट्के देखिरहेको छु। 11, 11 छ, हल्का छट्के देखिरहेको छ। ठिक छ। छातीलाई कतिले भाग गरेर राखेको?
5।
छातीलाई भाग गरेर लो कटिङ गर्ने। यो बिट काटेर फाल्नु।
तलसम्म काट।
तलसम्मै काट्ने। ठिक छ ल ब्याकबाट। त्यता गर्नु ब्याकको। हजुरहरू सिक्नु छ भने आउनु होला है। होस्टेलको पनि सुविधा छ यहाँ, होस्टेलको क्लास भइरहेको छ हाम्रो। यो साइडको बनाउने है यो। पुग्छ? देब्रे साइडको 11 चाहियो। 7 इन्ची, एक एक इन्ची मात्रै। सिलाइ भए धेरै राख्यो भने अलिक फिनिसिङ राम्रो हुन्न कि। सिधा त यो हाम्रो देब्रेपट्टिको पाटा।
यहाँ गएर लगाउने।
ठिक छ। यहाँ जति छ त्यति मात्रै राख्यो। यहाँ यति हाफ इन्ची सिलाइ भएर राखिदिउँ। हाफ इन्ची भने 1 इन्ची राखिदिउँ। 8 मा चिन्ह 7 अनि 1 इन्ची सिलाइ भाग गरेर 8। यो भित्रको पाटा हो नि त।
ए
खास यति लामो नभए पनि हुन्छ, यति यति मात्र भए पनि हुन्छ।
कसरी?
त्यति नै गऱ्यो, पट्टीको लागि कपडा पुगेन नि त।
ए हुन्छ
अलि छोटै गऱ्यौँ। यो भित्र जाने छुट्टै जाने पाटा हो कि।
हुन्छ कति गर्नु हुन्छ। यो चाहिँ डट चाहिँ लाउँछु तर काट्नु।
अब 3.75 मिटर कपडा हो नि त, त्यो पनि पुगेन।
अनि
11, 9 चौको 36 प्लस 2 इन्ची 11 इन्ची होइन त।
11 यहाँ चाहिँ
त्यहाँबाट आफ्नो 10.5, 11मै डट एउटा चाहियो फेरि।
त्यहाँबाट चाहिँ 9।
ट्याक्कै यति मात्रै चाहिने हो, यताको यो चाहिँदैन, यो चाहिँदैन, यो चाहिँदैन।
यति मात्रै।
त्यो पनि सिधा, यो पनि सिधा। यो अलिकति छोटो काटिदिउँ, हाम्रो पट्टीको लागि कपडा पुगेन नि त। यो 4 इन्ची राखेर काटिदिउँ, अलिकति छोटो भयो भने के हुन्न। 4 इन्ची राखिदियो। तलबाट चाहिँ माथि 4 इन्ची के, अनि बेलको लागि कपडा चाहियो नि।
7 राख्नु।
यो यतिकै सिधै, यता चाहिँदैन, यो छोटो राखौँ। यो अलिकति छोटो भयो भने केही हुन्न क्या। यो देब्रे साइड, अघिको दाहिने साइड, ल ठिक्क छ काट्नु।
3.5।
हो, त्यो छेउछाउ काटिदिनु। अनि ट्याक्कै यसलाई छुट्याइदियो सर्लक्क। अब बाउला मात्रै कटिङ गर्न बाँकी। कति छ अरे?
23 यसमा।
23। यहाँदेखि यहाँ कति गयो?
7.75, 8.75।
8.75 सिलाइ भाग है।
हजुर।
ठिक छ ल काट्नु। एक 42 छाती होइन त?
हजुर।
हो, ठिक छ ल काट्नु।
म त ठिकै हुन्छ यति।
म त ठिकै हुन्छ यो बक्खुको।
लम्बा।
हो, अब सिलाउनु क्रिजहरू टिपेर अगाडि पछाडिको सबैको क्रिज जति सबै सिलाउने। अनि यो क्रिज टिपिसकेपछि यो चाहिँ फोल्ड गर्ने है, यो चाहिँ फोल्ड गर्नु। कुन साइडको क्रिज टिपेको यो?
यो होइन कि
त क्रिज अनि जहाँसम्म हाम्रो लेन्थ त्यहाँसम्म मात्रै टिप्ने हो नि त। यो चिन्ह जहाँसम्म छ त्यहाँसम्म, कहाँ यसरी माथि जान पाइयो?
उता माथि जाने,
यहाँसम्म मात्रै हो, यो हाम्रो जहाँसम्म चिन्ह छ त्यहीँसम्म मात्रै हो, यहाँभन्दा तल मात्रै हो। यो माथिको चाहिँ जस्तो छ त्यत्तिकै छोडिदिने हो।
यो माथि यत्तिकै हुन्छ, छोडिदिने हो। यतापट्टि भयो, यतापट्टि नि
कुन साइड?
यो नि त्यस्तै गर्ने हो।
त्यो पनि त्यस्तै हो,
अनि त्यो आधारको यो छ नि, यो टुक्रा पनि त्यही गर्ने, के गर्ने लास्टमा?
सबैको त्यही गर्ने हो, साइड साइडको सबैको त्यही हो।
यहीँबाट
यो साइड साइडको यहाँ जति चिन्ह छ त्यति नै।
यहाँ पनि यहीँबाट गर्नु पऱ्यो त्यसो।
त्यहाँ छेउको त अलिक केही फरक पर्दैन। भ्यायो क्रिज? क्रिज भ्यायो भने अब कुम जोड्ने, कुम जोडिदियो अब। अनि अब पट्टी काट्ने। कुम कुन साइडपट्टि मिलायो? कुम त यतापट्टि मिलाउने, यतापट्टि, यतापट्टि होइन नि। कटिङ गर्नु यहाँदेखि रिङ्गै चिन्ह लाउनु। अनि यहाँबाट हामी कति इन्चीको पट्टी राख्ने? 2 इन्ची, 1.5 इन्ची, 1 इन्ची।
कति राम्रो हुन्छ।
रेडीमा 1.5 इन्चीको राख्ने भए 2.5को काट्नु। रेडीमा 2 1.5को राख्ने भने चाहिँ हाफ हाफ इन्ची सिलाइ भयो।
3.5 राख्ने।
सर्लक्क काट्नु यस्तै गरी छापेर 1.5 इन्चीमा लाउने है। 1.5 1.5, 2.5 2.5मा 1.5को रेडी हुन्छ नि, दुईवटा चाहिन्छ नि फेरि। हाल्यो यो भित्रपट्टि जाने भएकोमा। अर्को त अहिले जिउ जोड्दाखेरि हाल्ने ल, यो हालिसक्यो होइन। अब यो सबै हातको हाल्दै टिप्ने यसलाई हातको काम।
काट्नु पनि 42।
42 छ ल, आइरन लगाउनु टक्क त्यो फर्काइसकेपछि यो चाहिँ ठ्याक्क बराबरै हुनु पर्यो, यो ठ्याक्कै यता हुनु पर्यो, सिलाइ भएको बराबर च्याप्नु पर्यो।
यो ट्याक्क बराबर भएन कि, यो बराबर भएन कि यो र यो डट कसरी भएछ कि भने
यो ट्याक्कै यहीँ बराबर हुने, यहाँ सिलाएर आउनु पर्यो।
हो, त्यो बराबर मिलेन कि।
यो डट भयो भने त हाम्रो यो डट भएपछि सिलाउँदै ल्याएपछि यो यता हुनु पर्यो, यो डट यता फर्किनु पर्यो,
यो डट ट्याक्कै मिलेन कि।
ट्याक्कै मिल्नुपर्छ। त्यो डट डट दुई त ट्याक्कै मिल्नुपर्छ।
त्यही भएर यो मिलेन, यो यति फरक छ।
अब अगाडिपट्टि अनि यो डट अलिकति माथिसम्म सिलाउने यहाँसम्म।
यो चाहिँ लास्टै सानो।
यतापट्टि जोड्ने, यो त भित्र त्यत्तिकै जाने भएको।
जाने भयो। यसलाई चाहिँ फोल्ड गर्ने होइन, यो चाहिँ बल्ल त्यस्तै फोल्ड गर्नु पऱ्यो यो चाहिँ।
यो जस्तो फोल्ड गरेको छ त्यस्तै फोल्ड हुनु पर्यो। अब यो सिलाइहाल्यो। अब त्यहाँबाट सर्लक्क तलसम्म सिलाउनु हामीले यो भित्रै हालिदियो भने फिनिसिङ राम्रो आउँछ। यो डोरी यो बक्खु त यता र उता यता र उता ठिक छ। लक गर्दाखेरि छुट्टा छुट्टै गर्ने है, लक गरेर रेडी गर्नु। हुक लगाइसक्यो नि होइन? खै कता लगाइसक्यो? ओ यहीँ हुक ठिकै छ। ल रेडी भइसक्यो। ल यहाँ अलिकति देखेँ कि राम्रो भएको छ, राम्रो एकदम दामी। लगाउनु। यो चाहिँ बक्खु चाहिँ रेडी भइसक्यो है। फर्किनु त पछाडि। ल बक्खु रेडी भइसक्यो, अगाडि फर्किनु। ल हजुरहरू पनि हेर्नु होला है, ल सिक्नु होला है त।